ल है साथी हो, हामी यहाँ वायरिङ गर्दैछ,
बिजुली वायरिङ हो।
बिजुली वायरिङ। यहाँ यसरी यहाँबाट यो तारलाई यहाँ आउँछ यसरी, हैन। यहाँबाट यहाँ एउटा बल्ब आउँछ।
ल है गाइज, हामी यहाँ चाहिँ वायरिङ गर्न लागेको छ है। यहाँ चाहिँ अब
वायरिङ चल्दैछ,
वायरिङ चल्दैछ, अब अन्तिम अन्तिम चरणमा। अझ 3 दिन भयो, अझ सायद सिद्धिन्छ होला बेलुकासम्म।
2 दिन भयो,
2 दिन।
आज 2 दिन भयो वायरिङ गरेको। गाउँमा यो सबै रिपेयरिङ गर्नुपर्ने भइगयो।
हो त भित्र पनि अलिकति काम छ अझै। अब यो पाइप साइप हालेर फेरि कनेक्सन दिने काम हुन्छ। सम्भवतः बेलुकासम्म सिद्धिन्छ होला जस्तो लाग्छ।
हामीले यहाँ एउटा यो बल्ब राख्ने।
यहाँ एउटा होल्डर हालेर एउटा बल्ब राख्ने हो यहाँ चाहिँ। यहाँ होल्डर फिट गर्नु लाग्छ है हाम्रो चाहिँ उस्ताद, मेरो उस्तादले होल्डर फिट गर्दैछ। ल मकै भन्नुहुन्छ भने हिजो पानी परेपछि बल्ल अलिकति सास आयो मकैको, नत्र खेरे मेरे भएछ, नत्र सबै खडेरीले सुकिसकेको थियो।
खेरे मेरै भएछ।
बल्ल हिजो पानी परेर आज मकै अलि राम्रो देखिएको छ है।
अर्को वाला
ल
मैले यहाँ
होल्डर टाइट गरेर बल्ब हाल्दैछ।
होल्डर फिट गऱ्यो। अब यहाँ बल्ब फिट भयो। अब यता यो कनेक्सन
अब यहाँ कनेक्सन दिने। अब यहाँ
यहाँ छ। अब योलाई चाहिँ हाम्रो बोर्ड तल रहेछ
बोर्ड यहाँ ल्याएको छु मैले, यो बोर्ड।
यो बोर्ड चाहिँ हामीले बोर्डमा यसरी वायरिङ गर्नुपर्छ हैन। त्यसपछि हामी यसलाई चाहिँ यहाँ जोड्ने हो। ल
अब कनेक्सन दिने हो।
अब यो चाहिँ कनेक्सन, यो फेस तार, यो न्युट्रल, यो दुईवटा बल्बको, यो पनि न्युट्रल बल्बको, अनि यो के अरे टु वे स्विच, यो तिनवटा चाहिँ टु वे स्विचको तार हो। अनि अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा तार छ यहाँ। यो आठवटा तारलाई यसमा जोड्ने। यहाँ यो टु वे स्विच छ यहाँ, एउटा चाहिँ यो स्विच छ। हाम्रो चाहिँ यो एउटा फल्टो हुन्छ यहाँको। यो चाहिँ यो ट्युबिङको यसरी जोडेको छ यहाँ। यसलाई चाहिँ यहाँ कनेक्सन गर्ने है त साथी,
ल ल
यसलाई यसरी कनेक्सन गर्ने।
ल, अब यहाँ पनि कनेक्सन दिने हो।
ल यहाँ पनि अब यो स्विच बोर्ड यहाँ लगाउने हो। यहाँ हामीले तारहरू यहाँ सबै आइसकेको छ। यहाँ टु वे स्विच चाहिँ दुईवटा छ, एउटा माथि धुरीको, एउटा यो बाहिरको, यो यसैको हैन। अनि यो तारहरू सबै आइसकेको छ यहाँ। अब यो चाहिँ यहाँ कनेक्सन दिने हो है त। यो हामी यहाँ जोड्ने उस गर्छौँ।
ल, अब यो तार चाहिँ हामी यहाँ कनेक्सन गर्दैछौँ।
यो त धनुषारतिरको हो, वानटिलको कर्नरको।
यो धनुषारतिरको।
छैले मरले त म त नैले मरले त म अझ डिलर भए के हो के डिलर भयो। यो धनुषार कर्नरको भयो होइन। आज सकिन्छ हाम्रो वायरिङ।
आज सकिन्छ। अब यो कनेक्सन मात्र बाँकी हो। यो भित्रको स्विचबाट बाल्ने टु वे स्विच। यो टु वे स्विचको कनेक्सन चाहिँ पुरो भयो है। अब यसलाई चाहिँ यो चाहिँ पोइन्ट एउटा धुरीको, एउटा टोयलेटको, एउटा यहाँको
धाराको।
धाराको
ल ठिक छ।
मजाले टाइट गर्नुपर्छ है।
नत्र लुज कनेक्सन फेरि।
लुज कनेक्सन भयो भने यो सर्ट हुन्छ, त्यसलाई मजाले टाइट गर्नुपर्छ। ल, तपाईँहरूको पनि कसैको घरमा बत्ती बिग्रिएछ भने, नयाँ घरमा वायरिङ गर्नु छ भने सम्पर्क गर्नुहोला, हामीलाई सम्झिनुहोला।
वायरिङ गर्नु छ भने कति हो फोन नम्बर?
फोन नम्बर 98 067 076 33,
98 067 76 33।
076 33।
ल
ना दे ngale tare mai la ti ko pura lo wa
हजुरहरू कसैको घरमा
ngam ta ngam khela ra do ra.
बिजुली बिग्रिएको छ, नयाँ वायरिङ गर्नु छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला।
ल हाम्रो कनेक्सन चाहिँ कम्प्लिट भयो।
पुरा भयो होइन।
यो चाहिँ हामीले जोडिन्छ। ल सिक्ने भए आउँछ है त।
Meter box.
ल है त हजुर, हाम्रो वायरिङको काम चाहिँ सकिएको छ। यता भित्र पनि ल यहाँ एमसिबी राखेको छ, यहाँ स्विच बोर्ड, यहाँ जक्सन बोर्ड यसरी चाहिँ राखिएको छ। यसरी पुरा वायरिङ गरियो। बत्ती अहिले बत्ती आएन, बत्ती बाल्नु पर्यो भनेको। वायरिङ चाहिँ यसरी सकिएको छ है त।